यतिखेर हामी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रमुख जीवन कुमार श्रेष्ठसँग छौँ। आदरणीय दर्शकवृन्द नमस्कार। हिजो मात्रै घटेको दुःखद घटनाको विषयमा कुराकानी गर्नेछौँ। जीवन कुमार श्रेष्ठज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हिजो मात्रै जुन दुःखद घटना घट्यो, अनपेक्षित त्यो घटनालाई कसरी निहाल्नु भएको छ?
हामी नेपाल प्रहरी, त्यहीमाथि बाटोमा सडक व्यवस्थापनमा, ट्राफिक व्यवस्थापनमा खटिएको ट्राफिक प्रहरी, यस्ता घटनाहरू जुन दुःखद छ, हामीलाई पनि अवश्य त्यस्तो घटनाहरू देख्दा दुःख लाग्छ। हामी त्यस्ता घटनाहरू हुन नदिनका लागि परिचालित हुन्छौँ र हाम्रो कोसिस पनि दुर्घटना न्यूनीकरण र ट्राफिक व्यवस्थापनमा सहजीकरणकै लागि हो।
सीसीटीभी फुटेज बाहिरिएपछि यहाँले हेर्नुभयो?
मैले हेरेको छु, मैले सुरुदेखि नै भनेको छु, ट्राफिक प्रहरीले त्यहाँ कुनै पनि सवारी साधन रोकिएको र त्यो सवारी साधनलाई कुनै अर्को सवारी साधनले ठोकिएको अवस्था होइन भनेर मैले सुरुवातदेखि नै भनेको छु। साथै सीसीटीभी फुटेजमा पनि त्यो अवस्था देखिएको अवस्था छ। किनभने अब नर्मल ड्युटी, नर्मल चेकिङको अवस्था त जहाँ तहीँ हुन्छ नै। हामीले सडकमा गुड्ने सवारी साधन र सडक प्रयोगकर्ताहरूले कुनै पनि ट्राफिक नियम उल्लङ्घन नहोस्, सडकमा व्यवस्थित तरिकाले सवारीहरू गुड्न सकुन् र कुनै पनि दुर्घटनाहरू हुन नपाओस् भन्ने हिसाबले ट्राफिक जनशक्तिहरू परिचालन गरिएको हुन्छ। साथै प्रविधिको पनि उपयोग गरिराखेको अवस्था पनि हुन्छ।
भक्तपुर जिल्लाको गठ्ठाघर चोकमा घटेको घटना हो। सीसीटीभी फुटेज बाहिरिएपछि यहाँले हेर्नुभयो र जुन निष्कर्ष निकाल्नुभयो, अहिले आम सर्वसाधारणमा पनि त्यो फुटेज हेरिसकेपछि त्यही धारणा बनेको पाइन्छ। यद्यपि के आरोप पनि लगाइएको छ भने ट्राफिक प्रहरीहरूले जथाभावी चेकिङ गर्ने र चेकिङका कारणले गर्दा दुर्घटना बढेको भन्ने त्यो चाहिँ धारणालाई यहाँले कसरी सजेस्ट गर्नुहुन्छ?
पक्कै पनि विभिन्न सामाजिक सञ्जाल र सेवाग्राहीहरूको यो धारणा आएको हामीलाई थाहा छ। हामी सचेत पनि छौँ। हामीले कसरी दुर्घटना न्यूनीकरण गर्ने, कसरी सहजीकरण गर्ने भन्ने विषयकै लागि हामी बाटोमा खटिएको हुन्छ। तर पनि हामीले जसरी प्रशिक्षित गरेका हुन्छौँ हाम्रा ट्राफिक प्रहरी जवान अधिकृतहरूलाई फिल्डमा खटिनका लागि, त्यसमा पनि कसरी आफू पनि सुरक्षित हुने र अन्य सवारी साधन र चालक लगायत यात्रुहरूलाई कसरी सुरक्षित गराउने भन्ने विषयमा पनि हामीले ध्यान दिएर काम गर्न भनिराखेका हुन्छौँ। हुन सक्ला कहीँ कतै कमजोरी रहला, त्यसलाई सुधार गर्नुपर्ने अवस्था रहला, तर हिजोकै घटनामा चाहिँ यहाँहरू सबैले देख्नुभएको छ, फुटेज आइसकेको छ। हुन त दुःखद घटना भएको छ, हामी सबै त्यसमा दुःख लागेको छ, नराम्रो घटना भएको छ। तर पनि जुन ट्राफिक प्रहरीलाई आरोप आयो, यसमा चाहिँ ट्राफिक प्रहरीकै कारणले घटना घटेको चाहिँ होइन, जुन हाम्रो अगाडि सामुन्ने छ। तर अबका दिनहरूमा ट्राफिक प्रहरीले पनि के कस्तो ठाउँमा चेक पोइन्ट राख्ने अथवा ट्राफिक प्रहरी कसरी खटिने भन्ने विषय चाहिँ अझ सजगताका साथ हामी लागिपर्छौँ।
अब यहाँले भन्नुभयो यो जुन तरिकाले घटना घट्यो, यो वास्तवमा चाहिँ यो घटना के हो, यो वास्तविक घटना के हो, कसरी घट्न गयो, केही जानकारी गराउन सक्नुहुन्छ?
घटनाको सम्बन्धमा प्रहरी परिसर भक्तपुरले अनुसन्धान गर्दैछ। सुरुवाती प्रारम्भिक अनुसन्धानहरू भएको अवस्था छ। पूर्ण अनुसन्धान भइसकेपछि घटनाले कसरी भएको थियो, के कस्तो किसिमबाट घटना हुन पुग्यो भन्ने विषयहरू आउँछ।
अनुसन्धान जारी छ होइन?
हस्।
अब यो चाहिँ भयो हिजोको घटनासँग सम्बन्धित विषयवस्तु। बाँकी यो उपत्यकाभरिको ट्राफिक व्यवस्थापनमा अहिले पछिल्लो गतिविधिहरू के भइरहेछ त्यो पनि थोरै जानकारी गराइदिनुहोस् न।
ट्राफिक व्यवस्थापनमा जिम्मेवारी पाएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय हामी जनशक्तिहरू धेरैभन्दा धेरै ठाउँमा खटिएको अवस्था, त्यतिकै रूपमा ट्राफिक व्यवस्थापनलाई सहजता ल्याउनका लागि विभिन्न प्रविधिहरू प्रयोग गरेको अवस्था, जस्तै राडार गन, सीसीटीभी, एनपिआर लगायत। तर त्यति हुँदाहुँदै पनि हाम्रा सडकहरूमा ट्राफिक सङ्केत, रातो मतलब ट्राफिक लाइट लगायतका चाहिँ पूर्ण व्यवस्थित हुन नसकेका कारणबाट धेरै जनशक्ति चाहिँ बाटोमै आफै उपस्थित भएर ट्राफिक व्यवस्थापनमा खटिनु परेको स्थिति पनि छ। त्यति हुँदाहुँदै पनि हामीले सरोकारवाला निकायसँग समन्वय गर्दै ट्राफिक व्यवस्थापनमा अहोरात्र खटिएको अवस्था छ र सबै सडक प्रयोगकर्ताहरूलाई सहजीकरण गर्ने र एक ठाउँबाट अर्को ठाउँमा गन्तव्य स्थानसम्म पुग्नलाई सहजता प्रदान गर्ने उद्देश्यले हामी खटिएका हुन्छौँ। साथसाथै यही बिचमा ट्राफिक नियमन उल्लङ्घन गर्ने चालक, यात्रु, पैदल यात्री समेतलाई चेतावनी अथवा नियमले दिएको जरिवाना कारबाही पनि गर्दै गरेको अवस्था पनि छ।
अब त्यो घटना घटिरहँदाखेरि चाहिँ सुरुमा एकजना महिला भन्ने खालको प्रचार भयो होइन, पछि गएर चाहिँ पदम कोइराला भनेर चाहिँ लगभग पुष्टि भइसकेको अवस्था हो,
होइन, यो विषयमा सम्पूर्ण विषय भक्तपुर परिसरले, प्रहरी परिसरले अनुसन्धान सुरुवातै उसले गरेको हो र अनुसन्धान पनि उसले कन्टिन्यू गरेको छ।
उत्तम कोइराला भनेर।
यो कुरा चाहिँ उतै स्वतः उपयुक्त हुन्छ।
अब केही ट्राफिक प्रहरी लगायत केही प्रहरीहरू पनि घाइते भएको भन्ने विषय आएको छ, त्यो यहाँलाई के कति जानकारी छ?
हो, त्यहाँ खटिएका ट्राफिक प्रहरीहरूको लाई दुर्व्यवहार पनि भएको छ, केही लुगाहरू च्यातिएको अवस्था छ। त्यो
अब ट्राफिक प्रहरी बस्ने त्यहाँ जुन सिस्टम बनाइएको थियो त्यसलाई भत्काएर त्यहाँ फालेको त्यो आक्रोशित भिडले त्यो पनि देखियो। अब यस्तो चाहिँ लाई कसरी कारबाही हुन्छ, कारबाही हुनुपर्छ भन्ने खालको कुराहरू पनि कता कता समाचारहरू आइरहेको थियो। यो विषयमा पनि थोरै भनिदिनुहुन्छ कि?
सबै कुरा कानुनले निर्धारण गरेको छ। के कस्तो गतिविधि गर्दा कानुनले सजाय दिन्छ भन्ने कुरा निर्धारण गरेको छ, त्यसै अनुसार अगाडि बढ्छ।
अब यो ट्राफिक नियम उल्लङ्घन गर्ने जो सवारी चालकहरू हुनुहुन्छ, औसतमा के चाहिँ एउटा कम्प्लेन छ भन्दाखेरि जथाभावी यो कमिसनका लागि ट्राफिक प्रहरीहरूले चिट काट्ने गरेको भन्ने गुनासो छ नि,
हामीले ट्राफिक नियम उल्लङ्घन गर्ने जो कोही होस् उहाँलाई कारवाही गर्नै पर्छ, किन भन्दा हामी त्यसकै लागि खटिया हौँ र त्यो ट्राफिक जरिवाना गरे बापत ट्राफिक प्रहरीलाई कमिसन हुँदैन, आउँदैन।
यो गलत सूचना हो होइन?
त्यो सोचै नेपाल सरकारको राजस्व खातामा गएर जमाउने हो। तर म एउटा कुरा भन्न चाहन्छु, त्यसकै लागि मात्रै ट्राफिक प्रहरी बाटोमा बसेको हुँदैन। ट्राफिक सहजता, ट्राफिक व्यवस्थापनमा सहजीकरण, मान्छेहरूलाई दुर्घटना हुन नदिनका लागि सहजीकरणका लागि ट्राफिक खटिएको। तर जसले ट्राफिक नियमन उल्लङ्घन गरेर सवारी साधन चलाउने अथवा सडक प्रयोग गर्नुहुन्छ उहाँहरूलाई त पक्कै पनि ट्राफिक कारबाही त गर्नै पर्छ।
अवश्य पनि, तर आम जनतामा जुन अहिले यो भ्रामक समाचार गइरहेको छ कि कमिसनका लागि जथाभावी गरिन्छ भनेर, यो होइन भन्ने यहाँले जानकारी दिनुभयो। अब तपाईँहरू यति धेरै ट्राफिक जवानहरू भनौँ, ट्राफिक प्रहरी, महिला प्रहरी, पुरुष प्रहरीहरू बाटोमा यो यातायात व्यवस्थापन गर्नका लागि सवारी चालकहरूलाई सवारी नियमअनुसार सञ्चालन गर्नका लागि खटिनुहुन्छ, दुःख गर्नुहुन्छ, घाम पानी सहेर उभिनुहुन्छ दिनरात, र पनि सवारी दुर्घटना चाहिँ बढिरहेको परिप्रेक्ष्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
कस्तो छ भने जनसङ्ख्या काठमाडौँमा दिनोदिन बढे अवस्था, सवारी साधनको सङ्ख्या पनि बढेको अवस्था र हामी ट्राफिक नियम कति फलो गर्छौँ त? तपाईँ हामी सबै सडक प्रयोगकर्ता हौँ। घरबाट यहाँसम्म आउँदा नि कुनै कुनै सडक प्रयोग गर्नुभएको होला, तपाईँले कुनै सवारी साधनमा यात्रा गर्नुभयो होला यात्रुको रूपमा, कुनै सवारी साधन चलाउनु भयो होला चालकको रूपमा, कुनै सडक प्रयोग गर्नुभयो होला पैदल यात्रुको रूपमा। हामीले कति पालना गर्छौँ ट्राफिक नियम, सवारी नियम? यसमा सबैले आफ्नो तर्फबाट पनि हेर्न जरुरी छ। सबैले त्यो ट्राफिक नियम पालना गर्यो भने पक्कै पनि सवारी दुर्घटना न्यूनीकरण हुन्छ, हैन? सबैले त्यो पालना गर्दा आफूले अरूलाई प्राथमिकता दिन पर्ने जुन सवारी साधन हो त्यसलाई दिँदा, आफूले केही न केही गति कम गरेर चलाउँदा, ट्राफिक नियम पालना गर्दा, सडक सङ्केतहरूको जुन सङ्केत गरिरहेछ त्यो पालना गर्दा ट्राफिक दुर्घटना कम गर्न सकिन्छ। दुर्घटनाकै कुरा गर्नुपर्दा 79-80 भन्दा 80-81मा केही दुर्घटनाहरू घटेको, मृत्युको सङ्ख्या घटेको, दुर्घटनामा घाइते हुने सङ्ख्याको घटेको अवस्था चाहिँ हाम्रो डाटाले बोल्छ।
अब तपाईँले उपत्यकाभरि कन्ट्रोल गरेर हेरिरहँदाखेरि नेपाल सरकारबाट चाहिँ तपाईँहरूसँग अभाव भएका स्रोत साधनहरू के के छन् भन्न सक्नुहुन्छ र के आग्रह गर्न चाहनुहुन्छ नेपाल सरकारलाई ताकि आगामी दिनमा चाहिँ यातायात व्यवस्थापनमा सहज हुन सकोस्?
मैले अघि नै पनि भने, हामी जनशक्ति पूर्ण रूपमा खटिएर बाटोमा बसेको, ट्राफिक व्यवस्थापनमा खटिएको, दुर्घटना न्यूनीकरणका लागि खटिएको अवस्था, ट्राफिक नियन्त्रण, चोरी नियन्त्रण हैन लगायतलाई खटिएको अवस्था हो। हामीसँग सरकारले अहिलेसम्म हामीलाई उपलब्ध स्रोत साधनहरू दिएको अवस्था छ, तर केही नयाँ प्रविधिहरू थप्न पाइयो भने, थप्न सकियो भने, ट्राफिक लाइटको व्यवस्थापन गर्न सकियो भने अझ प्रभावकारी ट्राफिक व्यवस्थापन हुने र दुर्घटना न्यूनीकरण हुन सक्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूलाई आवश्यक स्रोत साधनको पर्याप्तता चाहिँ छ कि छैन?
जनशक्तिको हिसाबले हामी पर्याप्त छौँ, तर जति पनि प्रविधि प्रयोग गर्नुपर्ने हो ट्राफिक व्यवस्थापनको लागि त्यो चाहिँ थपिनु जरुरी छ।
अब यो विदेश र हाम्रो देशलाई तुलना गर्दाखेरि त विकसित देशहरूमा अहिले नयाँ नयाँ प्रविधिहरूको प्रयोग गरिएको पाइन्छ। कतिपय देशहरूमा त ट्राफिक प्रहरी नै बस्नु पर्दैन, प्रविधिबाटै कन्ट्रोल भएको पाइन्छ। हाम्रो देशमा चाहिँ त्यो अवस्था कहिलेसम्ममा आउला जस्तो यहाँलाई लाग्छ?
ट्राफिक प्रहरीको हैसियतले म भन्न सक्दिनँ हैन, तर मेरो पनि चाहना छ त्यस्तै होस् भन्ने।
हाम्रो देश पनि अन्य विकसित मुलुकहरू जस्तै विकास होस् र यहाँको ट्राफिक व्यवस्थापनमा पनि त्यस्तै नयाँ नयाँ प्रविधिको प्रयोग होस् भन्ने यहाँको चाहना व्यक्त गर्दै गर्नुहुँदाखेरि एकैछिन अब यो लाइसेन्स जुन चालक अनुमति पत्रको विषय छ, अब यो दुर्घटना हुनुमा विभिन्न कारणहरू हुन सक्छ, जस्तो चाहिँ यातायात विभागको पनि, भौतिक मन्त्रालयको पनि यसमा चाहिँ बाटोसँग सम्बन्धित कुराहरू जोडिन्छ होइन। अब यो समग्रमा हेर्दाखेरि तपाईँहरूको कोअर्डिनेसन, समन्वय कसरी हुन्छ? जस्तो बाटो खाल्डाखुल्डीहरू हुन्छ, त्यस कारणले पनि दुर्घटना घटिरहेको हुनसक्छ। त्यही खाल्डोका कारणले गर्दाखेरि पनि कुनै पनि सवारी चालकले त्यहाँनिर नियम उल्लङ्घन गर्न बाध्य हुनुपर्ने अवस्थाहरू पनि भइरहेको देखिन्छ। यस विषयमा तपाईँ कसरी विवेचना गर्नुहुन्छ?
हामी चाहिँ ट्राफिक प्रहरी भएका स्रोत साधन उपलब्ध हुँदै भएका ऐन नियमलाई पालना गर्ने र कार्यान्वयन गराउने हामी त्यो जनशक्ति हौँ। हामीले सम्बन्धित सरोकारवाला निकाय, चाहे सडक विभाग होस् अथवा स्थानीय तह सरकार होस्, उहाँहरूसँग प्रत्येक दिन मौखिक लिखित रूपमा समन्वय गरिरहेका हुन्छौँ। सडकमा देखिएका विभिन्न कुराहरू, कमजोरीहरूलाई हामीले आफूले गर्न सक्ने आफू गर्ने, आफ्नो क्षेत्राधिकार र आफूले गर्न सक्ने चिज सम्बन्धित निकायसँग पुर्याउने काम चाहिँ हामीले गरिरहेका हुन्छौँ, समन्वय गरिरहेका हुन्छौँ। त्यसरी नै काम बढिरहेको अवस्था पनि छ।
अन्त्यमा सवारी चालक अनुमति पत्र प्राप्त गर्ने सन्दर्भमा चाहिँ यातायात मन्त्रालयले त्यहाँ पनि ट्राफिक प्रहरीको पनि संलग्नता रहने नै भइहाल्यो। त्यहाँ चाहिँ सहज रूपमा अनुमति पत्र पाउन सकिएको छैन भन्ने गुनासो छ नि, यसमा तपाईँले कसरी उहाँहरूलाई सहजीकरण गर्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
लाइसेन्स प्राप्ति सम्बन्धीमा मेरो जिम्मेवारी क्षेत्राधिकारभित्र परेन, यातायात कार्यालयको क्षेत्राधिकारभित्र पर्छ।
हजुर हजुर,
त्यसमा हामीलाई उहाँहरूलाई सघाउने मात्रै हो। लाइसेन्स दिनलाई एउटा नियम छ, प्रक्रिया छ, मापदण्ड छ।
हो
त्यो मापदण्ड अनुसार उहाँहरूले परीक्षा लिनुहुन्छ, लिखित परीक्षा लगायत ट्रायल परीक्षाहरू।
हो।
त्यसमा हामीले हाम्रो उपस्थिति, ट्राफिकका सङ्केतहरू, ट्राफिकका साइनहरूको हकमा हामी सहभागी हुन्छौँ र पूर्ण जिम्मेवार लाइसेन्स कहिले दिने, कहिले परीक्षा लिने, लाइसेन्स कहिले उपलब्ध गराउने भन्ने विषय ट्राफिक प्रहरीसँगको विषयसँग सम्बन्धित छैन।
यहाँले दिनुभएको यो महत्त्वपूर्ण समय र विचारका लागि चाहिँ हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नमस्कार।
हस्, नमस्ते, धन्यवाद।